22 भाइ उचालेर शेरबहादुर देउवालाई किस्तीमा प्रधानमन्त्री बुझाएर पाँच दलीय गठबन्धन काङ्ग्रेससँग मिलेर एमालेलाई हराउनको लागि भएर सारा बल प्रयोग गरेर उहाँ नेकपा एस बनाउनु भयो र देशभरि एमालेलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने बनाइदिन्छु भन्नुहुन्थ्यो। अब त्यो पार नलागे पछाडि र गत आम निर्वाचनमा उहाँको पार्टीको चाहिँ नि एकदम पाँच दल मिल्दा पनि 10 सिटभन्दा बढी जित्न नसकेको, राष्ट्रिय पार्टी बन्न नसकेको परिस्थितिमा उहाँले नेकपा एमालेमा फर्कने र एमालेलाई बलियो बनाउने निर्णय गरे चाहिँ त्यो साह्रै व्यवहारिक कुरा हुन्थ्यो। माधव नेपालले जङ्गलको एउटा चाहिँ नि त्यो नेचुरल एउटा साइक्लिङको एउटा प्रोसेस हुन्छ, त्यो चाहिँ के हुन्छ भने बुढा रुखहरूका पातहरू झरेपछि ती पातहरू चाहिँ त्यही रुखको मल हुनुपर्छ भन्छन् क्या, त्यसलाई पत्कर पनि भन्छौँ हामी। र यो चाहिँ नि एमालेको बुढो पातको रूपमा माधव नेपालको पात झऱ्यो, तर त्यो पात चाहिँ नि एमालेको मल होइन कि माओवादीको मल बनेर एमाले विरुद्ध त्यो प्रयोग हुने एउटा खतरा बढेको छ।